नमस्ते, म लक्ष्मण गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज तिहारको पहिलो दिन काग तिहार। सम्पूर्णमा काग तिहारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र हजुरहरूले भिडियो हाइलाइट थम्बनेल हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
आज लाई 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 गाडी आयो, ल हिँड, ल आइज अहिले जाऊँ हिँड, ल आज उता जाने। हाम्रो जिम्मेवारी मुखियाली चेलीबेटीहरू हाम्रो दाजुभाइहरूलाई स्वागतको लागि यसरी उभिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। ल मेरो फुपू दिदी बहिनीहरू सबैलाई ह्याप्पी तिहार। अनि यता हाम्रो भेनाजुहरू ज्वाइँहरू सबै यता उभिनु भएको छ। तपाईँहरूलाई पनि ह्याप्पी तिहार सहितमा एकदम धन्यवाद सहित ढोक आशिक है हजुरहरूलाई। ल
हिँड्नु आउनु के
आफ्नो आफ्नो जोडी आऊ न, जोडी जोडीमा आऊ न।
आउनु यार दिदी र तपाईँ
ल आऊ आऊ, जोडी जोडीमा आउनु है, जोडी जोडीमा आउनु। मैले त टोपी नलाएको छ।
तपाईँ त आउनु त यहाँ आउनुहोस् त छुयो म त।
अलिकति अलिकति हरि आयो, अगाडि आऊ त। ए अँ फेरि बुहारी छ। ल अलिकति उ गऱ्यो भने पछाडि अलिक आउँदैन। बिस्तारै हिँड्न, बिस्तारै उता छोएर। ह्याप्पी तिहार। ल दिदी, ल ह्याप्पी तिहार।
निरोगी भएर है भाइ।
ल
निरोगी त भाइ।
ल ल
मेरो भाइ भाग्यमानी।
ल ह्याप्पी तिहार। ल thank you.
दीपावलीको धेरै धेरै शुभकामना।
ल thank you. खै बाबु ल दिनुहोस्। ल ल सबैजनालाई
त्यहीँ झरेर।
ल ह्याप्पी तिहार। ल ल मेरो दिदीबहिनीहरू सधैँभरि यसरी खुसी रहेर, ह्याप्पी रहेर है, निरोगी रहेर सबै सधैँभरि यसरी जसरी उज्यालो छ यो घामभन्दा उज्यालो रहेर। ल ल ह्याप्पी तिहार मेरो बहिनीहरू, यहाँदेखि सबै बहिनी दिदीहरूलाई ल है। मेरो भाइलाई पनि welcome छ है।
ए
यम र यमुना दाजु र बहिनी थियो रे। यमुनाले यमलाई पूजा गरिरहेको अवस्थामा एउटा यमराजबाट यमदूत भएर एकजना मान्छेलाई यमलाई लिन पठाएको रहेछ रे। पठाउँदाखेरि यमलाई आफ्नो बहिनी यमुनाले पूजा गरिरहेको रहेछ रे। त पूजा किन गर्यो, कसरी गर्यो, त्यो कसैलाई पनि थाहा भएन। त पूजा गरिरहेको अवस्थामा यमराजबाट आएको त्यो यमदूतले देख्यो र यमुनालाई के गरेको त तपाईँले भन्दाखेरि यमुनाले जवाब दिएछ, मेरो दाइलाई मैले पूजा गरेको भन्यो। तपाईँ किन आएको त भन्दा सोद्धा यमदूतले भनेछ अरे, म यमलाई लिन आएको, अब यमको दिन आजदेखि सकियो, त्यस कारणले मैले यमलाई आजबाट यमराजको घरमा लानलाई लिन आएको भनेर यमराजको दूतले भनेछ भनेर यमुनाले यमराजको दूतलाई भनेछ। र यमुनाले आफ्नो दाइलाई 17 पूजा गरेर टिको लगाइदिएको रहेछ। र त्यसै गरी यमराजबाट आएको दूतलाई पनि त्यसरी नै पूजा गरेर उहाँलाई पनि आफूसितै राखेर पूजा गरेर रहेछ। त दाजुको लामो आयु होस्, कहिले जिम्माली मुख्यालय भाइखलकको अध्यक्ष बाबा चिमु तेजबहादुर गुरुजीलाई माथि मञ्चमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु होला भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यसै चेलीबेटी बाबा रूपमान गुरुङ उहाँहरू सम्पूर्ण यता स्थानमा नै आसन ग्रहण गरिदिनु होला। प्लस आमाहरू पनि यता स्थानमा नै आसन ग्रहण गरिदिनु होला। साथै सम्पूर्ण दाजुहरू, दाजु भाइहरू, भतिज लगायत भाउजू बुहारी सम्पूर्ण माइतीहरू यता स्थानमा नै आसन ग्रहण गरिदिनु होला भनी म सम्पूर्णलाई अनुरोध गर्दछु। र सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरू यहीँ नै राखी म जरुर परेमा म फेरि पनि जोडिनेछु। र अब स्वागत मन्तव्यको लागि श्रीमती।
अहिले हाम्रो जिम्माली मुख्यालय भाइखलकको चेलीबेटीको सचिव दिदी धनकुमारी गुरुङले स्वागत मन्तव्य दिँदै हुनुहुन्छ। यता हाम्रो सम्पूर्ण अगाडि बसेको जति सबै हाम्रो भाइखलक र यो जति पनि सारीमा सजिएर बस्नुभएको छ यो हाम्रो भाइखलकहरू र पछाडि गुरुङ ड्रेसमा सजेर बसेको हाम्रो चेलीबेटीहरू हुनुहुन्छ। आज हामीलाई यसरी बोलाएर सम्मान र प्रीतिभोज खुलाएकोमा हाम्रो जिम्मेवारी मुखियाली भाइखलकको दिदीबहिनी फुपूहरू र भेना ज्वाइँहरू म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
माइतीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै तिहारको हार्दिक मङ्गलमय शुभकामना साथै दीर्घायुको कामना गर्दछु।
एक दीप प्रज्वलनको कार्यक्रम हुँदैछ। दीप प्रज्वलन चाहिँ आजको प्रमुख अतिथि मेरो पूजनीय बाबा हुनुहुन्छ र हाम्रो चेलीबेटीको अध्यक्ष रामप्यारी दिदी, आदरणीय दिदी दुईजनाद्वारा हुँदैछ। अहिले मौन धारण कार्यक्रम हुँदैछ, किनकि हाम्रो स्वर्गीय सम्पूर्ण आफन्तजनहरूको आत्माले शान्ति मिलोस् भनेर हामी एक मिनटको मौन धारण गर्दैछौँ।
उहाँहरू जहाँ कहीँ पनि हुन्छ, उहाँहरूको आत्माले शान्ति मिलोस्, यही हामी सबैको कामना छ।
सचिव ज्यूलाई र यस आजका यस सभाको सभा अध्यक्ष प्यारो छोरी, मेरो प्यारो छोरी ज्यू र यस मञ्चमा बस्नुभएका मेरो शिर पुर्किएको दाई उदासीन गुरुङ र प्यारो ज्वाइँ क्याप्टेन जङ्गबहादुर गुरुङ र साथै नै मेरो प्यारो कान्छी बहिनी र मेरो कान्छी छोरी र आज यस्तो आयोजना गर्नुभएको सम्पूर्ण मेरो प्यारो छोरी दिदी, मेरो दिदीबहिनी, प्यारो छोरी छोराछोरीहरू र यस जिम्बारी मुखियाली परिवारका अब सम्पूर्ण दाजुभाइ चेलीबेटी बुहारीहरूमा मेरो आज यस 2081 सालको विजयदशमी गएको भए पनि विजयदशमी तथा यस दीपावली सम्पूर्ण परिवारमा मेरो तर्फदेखि सदा सर्वदा हाम्रो परिवारहरू यसरी नै जम्मा हुनु पाओस्, उज्जवल रहोस् र भविष्यमा पनि हाम्रो सम्पूर्ण परिवारहरू यसरी नै सँगै भएर बस्नु पाओस्, बोल्नु पाओस्, हिँड्नु पाओस्, खानु पाओस् भन्दै मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र जसमा आज मेरो प्यारो छोरी बहिनी छोरीहरूले यस्तो आयोजना गरेकोमा उहाँहरूलाई म करोडौँ करोडौँ धन्यवाद प्रकट गर्न चाहन्छु। पहिल्यैबाट मैले भन्दै आएको थियो, अब हामी भनेको एउटा त्यो गाउँको पहिला एउटा पार्टीको मान्छेले फुलले स्वागत गरेर आज यस्तो भव्य गर्दाखेरि हाम्रो सम्पूर्ण जिम्मारी मुखियाली दाजुभाइ हाम्रो वंश बगाले हाम्रो चेलीबेटीलाई सदा सर्वदाको लागि चिरञ्जीवी भन्दै हामी सम्पूर्णको तर्फबाट आशीर्वाद छ। सदा सर्वदा हाम्रो प्रेम भावना यसरी नै रहोस्। किनभने त्यो यहीँ दाजुभाइमा यहीँ चेलीबेटीमा सदा सर्वदा छोबन्न रोए छोबन्न रोए छरेन प्राणो ये यहीँ प्रेम भावना खै आशिकी निजौती नुगनेको हो होर्पी जिम्मा साथ होए बिसी माइना चुचेलु। धन्यवाद। जय जिम्मारी मुखियाली चेलीबेटी, जय जिम्मारी मुखियाली दाजुभाइ, जय टाउनी बडा। धन्यवाद।
हाम्रो माइतीहरूलाई यहाँ हामी चेलीबेटीहरूले तिहारको उपलक्ष्यमा हल्का निमन्त्रणा गरेका छौँ। त्यसैको लागि आउनुभएको हाम्रो माइती टोलीहरू, अन्त बाबा आमा, दाई भाउजू, भदा भतिनीहरू।